नमस्ते, श्रीमन नारायण, जय श्री राधे। स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी ल्याएका छौँ 2082 साल साउन 4 गते आइतबारदेखि साउन 10 गते शनिबारसम्मको साप्ताहिक राशिफल। तपाईको यो साताको दिन कस्तो रहला? स्वास्थ्य, प्रेम, व्यापार र करियरका क्षेत्रमा कुन राशिका लागि समय अनुकूल छ त कुन राशिका लागि सतर्कता चाहिएको छ? विस्तृत जानकारीका लागि भिडियो अन्त्यसम्म हेर्नुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोस् र बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफलहरू तुरुन्तै पाउन सक्नुहुनेछ। अब लागौं यो साताको राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि यो साता रमाइलो भ्रमण र मनोरञ्जनको योग देखिन्छ। सुरुवातमा घर परिवार र साथीभाइसँग मत भिन्नता भए पनि अन्त्यमा सम्बन्ध सुधारिनेछ। रमणीय यात्राको अवसर मिल्नेछ। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएका कार्यमा सफलता प्राप्त हुनेछ। सामाजिक सम्बन्ध बलियो बन्नेछ भने पठन पाठनमा देखिएका बाधाहरू पनि हट्ने देखिएको छ मेष राशि हुने व्यक्तिहरूको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता छोटो दूरीको रमाइलो यात्रा र उपलब्धि प्राप्तिको योग रहेको छ। स्वास्थ्य अवस्था सन्तोषजनक रहनेछ। आर्थिक पक्षमा सुधार देखिन्छ। ऋणको व्यवस्थापन सहज ढंगले हुनेछ। पारिवारिक सम्बन्धमा सुमधुर छाउनेछ। यद्यपि साताको अन्त्यमा सेयर बजारबाट अपेक्षित लाभ नहुने देखिन्छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको यो साता आफन्त तथा छरछिमेकीसँग मतभेदको सम्भावना रहेको छ। श्रम अनुसार सफलता नआउँदा निराशा बढ्न सक्छ। वरिष्ठ विशिष्ट व्यक्तिहरूसँगको टकराव सम्भव भएकाले संयम अपनाउन आवश्यक छ। साताको अन्त्यमा धार्मिक यात्राले मनलाई आनन्द दिने देखिन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता व्यावसायिक क्षेत्रमा सफलता प्राप्तिको योग रहेको छ। आर्थिक स्थिति सबल रहनेछ। सामाजिक तथा राजनैतिक गतिविधिमा सक्रियता बढ्ने देखियो। धार्मिक स्थलको भ्रमण वा वैदेशिक कार्यमा पनि प्रगति हुने देखिन्छ कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता उल्लासमय वातावरणमा बित्नेछ। व्यवसाय र लामो दूरीको यात्रा लाभदायक हुनेछ। सामाजिक सम्मान प्राप्त हुनेछ। अधुरा कामहरू पूरा हुनेछन् र लगानीबाट राम्रै प्रतिफल पाइनेछ। त्यस्तै स्थानान्तरणको योग पनि यो साता देखिन्छ सिंह राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता लगानीको प्रतिफल कम हुन सक्ने भएकाले धैर्यता अपनाउनु उत्तम हुनेछ। छरछिमेकसँग सानोतिनो असमझदारी हुन सक्छ। प्रतिस्पर्धामा हार स्वीकार्नु पर्ने स्थिति पनि नआउला भन्न सकिएन। बिहिबार पछि भने मंगलमय कार्यहरू हुनेछन्। घर परिवारमा शुभ समाचारहरू प्राप्त हुँदै जानेछन्। प्रेम र मित्रताको बन्धन बलियो हुनेछ भने सरुवा र बढुवाको योग पनि यो साता देखिन्छ कन्या राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको यो साताको सुरुवाती प्रयत्नहरूले दीर्घकालीन लाभ दिलाउनेछन्। विचार र योजनालाई रचनात्मक बनाउन सक्दा सफलता मिल्नेछ। नाम, प्रतिष्ठा र पुरस्कार प्राप्त गर्ने बलियो सम्भावना रहेको छ। आफ्नो कार्यकुशलताले अरूलाई मोहित बनाउन सकिनेछ। यद्यपि सामान हराउने वा चोरी हुने जोखिम भएकाले त्यसमा भने सतर्क रहनु उचित हुने देखियो तुला राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी भाइ बहिनी र सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुनेछ। आर्थिक अवस्था सबल रहनेछ र व्यवसायमा गति आउनेछ। माया प्रेमका लागि समय अनुकूल रहनेछ भने पढाइमा पनि प्रगति भएर जानेछ। साताको अन्त्यमा आकस्मिक धनलाभको सम्भावना पनि रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको यो साता कृषि कर्म र प्राविधिक क्षेत्रमा विशेष सफलता प्राप्त हुँदै जानेछ। अभिभावकको आशीर्वादले ठूला कामको थालनी पनि हुन सक्छ। नयाँ व्यवसाय वा परियोजनाको कार्य पनि सुरुवात हुनेछ। मनोरञ्जन र स्वादिष्ट परिकारको आनन्द लिनको लागि यो अत्यन्त उपयुक्त समय हो।
त्यस्तै साताको अन्त्यमा आकस्मिक धन प्राप्तिको सम्भावना पनि बलियो देखिन्छ धनु राशि हुने व्यक्तिहरूको लागि। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको यो साता मनोरञ्जनतर्फ विशेष ध्यान जानेछ। यद्यपि धार्मिक वा सामाजिक कार्यहरूमा सम्मान घट्न सक्छ, सतर्क रहनुहोला। व्यस्तता बढ्नेछ र केही सामान हराउन सक्ने सम्भावना पनि प्रबल रहेको छ। पारिवारिक सहयोग साथ तपाईले पाउनुहुनेछ। नयाँ ज्ञान र वैदेशिक अवसरहरू पनि पाइनेछन् मकर राशिको लागि यो साता। अब लागौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता लामो समयदेखि रोकिएका घरायसी तथा सरकारी कामहरू सफलतापूर्वक अगाडि बढ्नेछन्। वैदेशिक सम्बन्ध र कार्यविस्तारमा राम्रो प्रगति हुँदै जानेछ। सामाजिक र धार्मिक कार्यमा रुचि बढ्नेछ। आर्थिक लाभका नयाँ स्रोतहरू फेला पर्नेछन्। साताको अन्त्यमा बोलीमा विशेष सावधानी अपनाउनु पर्ने देखियो कुम्भ राशि हुने व्यक्तिहरू। अब लागौँ अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको साताको प्रारम्भमा शत्रु पक्ष सक्रिय देखिए पनि प्रभावशाली तपाईकै बोलीका कारण अवरुद्ध कामहरू सहज रूपमा अगाडि बढ्नेछन्। तर बिहिबार पछिको समय केही चुनौतीपूर्ण भने रहन सक्छ। आफन्तको विश्वासघात र पारिवारिक तनावले मानसिक अशान्ति ल्याउन सक्छ। त्यसमा विशेष सचेत रहनुपर्ने देखिन्छ मीन राशि हुने व्यक्तिहरू यो साता। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि मीन राशिसम्मकै 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरूले यदि हाम्रो च्यानलसँग अहिलेसम्म पनि जोडिनु भएको छैन, सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गर्नुहोला अनि लाइक, सेयर, कमेन्ट, तपाईका सल्लाह सुझाव प्रतिक्रियाहरूको अपेक्षा राख्दै आजको यो प्रस्तुतिबाट म बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।